स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर कार्यक्रममा उपस्थित भएका छौँ। आज क्यान्सर रोग, यसबाट बच्ने उपाय, देखिने लक्षण चिन्ह र नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशैभरि एकैसाथ यही माघ 22 गतेदेखि फागुनको 6 गतेसम्म एच.पि.भी. खोप अभियान 2081 भनेर महिलाहरूको पाठेघरमा हुने क्यान्सरको विरुद्धमा पहिलो पटक एउटा अभियानको रूपमा खोप सञ्चालन गर्दैछ। यो बारेमा पनि हामी यो एच.पि.भी. के हो, एच.पि.भी. कस्तो किसिमको खोप हो अनि कस्तोले लगाउन मिल्ने, कसले लगाउन नमिल्ने र लगाउनलाई यसलाई सही रूपले सफल बनाउन के गर्नु पर्ला, यो धेरै विषयमा छलफल गरौँ। पर्दाको माध्यमबाट भए पनि तपाईँहरूलाई जानकारी गराउँ भनेर यस सम्बन्धी विज्ञता प्राप्त गरेको व्यक्ति यही बाणगङ्गा नगरपालिकाको वार्ड नम्बर 11 ओदारी हेल्थ केयर सेन्टरमा सेवारत मेडिकल अधिकृत डाक्टर रवि बस्याललाई आज अतिथिको रूपमा हामी निमन्त्रणा गरेका छौँ। सर्वप्रथम त आजका अतिथि डाक्टर रवि बस्याल मेडिकल अधिकृतलाई आजको अतिथिको रूपमा स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु।
डाक्टर साहब, यो आफ्नो कार्यव्यस्तताको बावजुद पनि अब यही माघ 22 गतेदेखि नेपाल सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका मातहतमा रहेका संस्थाहरूबाट विद्यालयलाई खोप केन्द्र मानेर एउटा अभियानको रूपमा एच.पि.भी. खोप अभियान 2081 भनेर सञ्चालन गर्दैछ र हामी त्यसको बारेमा पनि अलिकति छलफल गरौँ र यो क्यान्सर रोगलाई सामान्य भाषामा कसरी बुझ्ने र घरायसी तवरबाट कसरी बच्ने यो बारेमा पर्दाको माध्यमबाट भए पनि हाम्रा दर्शकहरूलाई जानकारी गराउँ भनेर हामी उपस्थित भएका छौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ डाक्टर साहब। है, साधारण भाषामा जो दूर दराजमा बसेर आफ्नो दैनिकी चलाइरहनु भएको छ उहाँहरूले बुझ्ने गरेर क्यान्सर रोगलाई कसरी बुझाइदिनुहुन्छ, यहाँबाट सुरु गरौँ न डाक्टर साहब।
हस्, धन्यवाद। क्यान्सर बुझ्नुभन्दा अगाडि हामीले सेल्सको बारेमा बुझ्नुपर्छ। सेल अर्थात् नेपालीमा हामीले कोशिका भन्ने गर्छौँ। त्यो कोशिकामा चाहिँ विभिन्न यसको स्ट्रक्चर रहेको हुन्छ। सेललाई हामीले सानो कक्षामा पढ्दाखेरि सेल भनेको स्ट्रक्चरल र फङ्सनल युनिट अफ लाइफ भनेर बुझ्थ्यौँ। अब त्यसलाई हामीले एउटा इक्जाम्पलको रूपमा मान्नुहोस् कि एउटा घर छ, घरमा एउटा कोठा छ। कोठा भनेको चाहिँ हाम्रो सेल भयो अनि सेल सेल मिलेर टिस्यु बन्छ, कोशिका कोशिका मिलेर टिस्यु बन्छ। अब त्यसलाई मान्नुहोस् टिस्यु, टिस्यु टिस्यु मिलेर अर्गान बन्छ, अर्गान अर्गान मिलेर के गर्छ त भन्दाखेरि एउटा घर बन्छ। त्यो घरलाई एउटा चाहिँ इन्जिनियरले बनाउँछ। भनिसकेपछि के बुझ्नुहोस् भन्दाखेरि त्यो त्यहाँ जुन सेल छ, कुनै घर बनेको छ, त्यसलाई रेगुलेटरी गर्ने काम, त्यसलाई प्रशासन गर्ने काम चाहिँ एउटा डिएनएले गर्छ। डिएनएले गर्छ भनिसकेपछि त्यो इक्जाम्पललाई हामीले सेलसँग कम्पेयर गरौँ, कोशिकासँग कम्पेयर गरौँ।
हजुर।
अब कम्पेयर गरिसकेपछि जुन हाम्रो यो सेल कोशिका छ, कोशिका कस्तो हुन्छ त भन्दाखेरि चाहिँ नर्मल्ली जसरी डेली रूपमा चाहिँ बन्छ र मरेर जान्छ होइन, आफै मरेर जान्छ होइन। तर क्यान्सरमा कस्तो हुन्छ त भन्दाखेरि बनेको सेल मर्दै मर्दैन। त्यही भएर क्यान्सरलाई सामान्य तहले बुझ्दाखेरि चाहिँ के हो त भन्दाखेरि जुन सेल छ, जुन घर मानिएको छ हामीले, त्यसको ग्रोथ, एबनर्मल ग्रोथ सामान्य बुझ्दाखेरि जुन सेल चाहिँ बढिरहेको छ त्यसलाई हामीले क्यान्सर भनिन्छ। जसको रोकथाम हामीले गर्न सकिँदैन त्यो कुरालाई चाहिँ हामीले क्यान्सर भनेर बुझिन्छ।
ए, भनिसकेपछि हजुरले भन्नुभयो कि एबनर्मल रूपमा कोशिकाहरू बढ्दै जाने अवस्था चाहिँ के हो त क्यान्सरको एउटा चाहिँ अवस्था हो भनेर बताइदिनु भयो।
हजुर हजुर, क्यान्सर। हजुर हजुर
धन्यवाद डाक्टर साहब। यसलाई हजुरले अब एउटा उदाहरणको रूपमा दिएर होइन, एउटा इन्जिनियरले घर तयार गर्ने उदाहरणको रूपमा शरीरभित्र कोशिकाहरूको डेभलप हुने कुरा र त्यो नसोचिएको अनपेक्षित वृद्धिलाई चाहिँ क्यान्सर भनेर बताइदिनु भयो।
हजुर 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 हजुर
अनि यसरी अनपेक्षित कोशिकाहरू वृद्धि हुने फेरि कारण त होला डाक्टर साहब, कुनै पनि रोगको कारण त छ भने यो के कारणले गर्दा क्यान्सर देखिन्छ त शरीरमा, अलिकति जान्नु न डाक्टर साहब।
हजुर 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 हजुर। अब फेरि यसलाई चाहिँ हामीले घरमै कुरा गरौँ होइन, घरको भित्री कारण, बाहिरी कारण र इन्जिनियरको कारण भन्न खोजेँ हामीले इक्जाम्पलको रूपमा घर बाहिर, घरभित्र र यसलाई चाहिँ हामीले त्यो बनाउने व्यक्तित्वको कुरा गरौँ।
हजुर हजुर, एकदम एकदम हो हो, बनाउने नै व्यक्ति, हो हो एकदम,
भनिसकेपछि एक्जोजिनियस, बाहिर भनेको बाहिरको कारण।
हजुर,
बाहिर कारणमा जस्तो अब हाम्रो विभिन्न जस्तो अब स्मोकिङ भयो होइन, अब हाम्रो पोल्युसनहरूले गर्दा पनि हुन्छ।
हो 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 हो,
अर्को भनेको चाहिँ जस्तो अब हामीले अब आर्सेनिकहरू, लिडहरू यस्तो कुराहरूसँग एक्सपोज भयो भने पनि कहिलेकाहीँ चाहिँ हामीलाई क्यान्सर हुन्छ। यो चाहिँ हाम्रो बाहिरी कारण भयो। अब भित्री कारण भनेको जस्तो कहिलेकाहीँ अब कुनै इन्फेक्सन भयो होइन, अब पिआइडी भयो। पिआइडी भनेको चाहिँ एउटा एक प्रकारको रोग जो महिलालाई देखिन्छ, सेतो पानी बग्ने भन्ने कुरा बुझिन्छ।
हो हो,
त्यसलाई हामीले राम्रोसँग ट्रिट गरिएन भने त्यही कुरा पछि गएर क्यान्सरमा परिणत हुन्छ होइन।
परिणत हुन,
इन्डोजिनियसमा पिआइडी, इन्फेक्सनहरू पर्न सक्यो। अब अर्को भनेको चाहिँ हामीले इन्जिनियरको कुरा गऱ्यौँ, इक्जाम्पल मात्रै हो होइन। इन्जिनियर मात्र मतलब डिएनए जुन हामीले जेनेटिक कुरा गर्छौँ, जेनेटिक म्युटेसन। त्यही भएर क्यान्सरको तिनवटा कारणहरू छन्, एक्जोजिनियस, इन्डोजिनियस र अर्को भनेको चाहिँ हाम्रो जर्मलाइन म्युटेसन।
भनेपछि यी तिनवटा कारणबाट अब बाहिरी वातावरणको कारण पनि हुन सक्यो, भित्री शरीरको तत्त्वको कुराहरू पनि हुन सक्यो र कतैबाट आर्जितको कुरा पनि हुन सक्यो। यी तिनवटा कुरालाई फोकस गरेर तिनवटा कारणले चाहिँ क्यान्सर गराउँछ। धन्यवाद डाक्टर साहब। अब यसरी क्यान्सरको हामी परिभाषा बताइदिनु भयो है, तिनवटा कारणले क्यान्सर देखिन्छ भन्नुभयो भने अब शरीरमा बाहिर बुझ्दा हामी के बुझ्छौँ भन्दा क्यान्सर लगाइसकेपछि धेरै समयसम्म यसको लक्षण तथा चिन्ह बाहिर देखिँदैन, व्यक्तिले थाहा पाउँदैन। एकैचोटि व्यक्ति ग्रसित भएको अवस्थामा गइसकेपछि चरणबद्ध रूपमा देख्दा व्यक्तिको चाहिँ मृत्यु नै हुन सक्छ भनेर हामीले यसको डरलाग्दो किसिमले बुझाइछ अहिलेसम्म। भने सुरुको अवस्थामा देखिने अलिकति तपाईँहरू जस्तो डाक्टर साहबहरूसँग आएर मलाई यस्तो छ भन्ने समस्या नभइकन त हामी तपाईँहरूलाई भेट्न त आउँदैनौँ भने सुरुमा व्यक्तिलाई चाहिँ यसबाट देखिने लक्षणहरूको बारेमा अलिकति जानकारी गराउन।
हजुर, अब धन्यवाद। जस्तो कस्तो हुन्छ भन्दाखेरि क्यान्सरको अब विभिन्न कारणहरू हुन्छ होइन, सँगसँगै अब कारणको बारेमा हामीले जानकारी गरायौँ। जस्तो मानौँ अब यहाँ छालाबाट सुरु गरौँ, यो छाला हामीले देख्न सकिन्छ, छालाको क्यान्सर हुन्छ। त्यसपछि हामीले नाकमा देख्न सकिन्छ, हामीले ओरल क्याभिटी देख्न सकिन्छ, मुटु देख्न सकिन्छ, लङ्स, किडनी, इन्टेस्टाइन, त्यसपछि चाहिँ हड्डी, विभिन्न देख्न सकिन्छ। विभिन्न हामीले चाहिँ अर्गान जुन बनेको छ, जुन सिस्टम बनेको देख्न सकिन्छ, सिस्टममै क्यान्सर हुन्छ। अब मानौँ अब हामी घरमै छौँ, अब रोग लागेको छ लामो समयसम्म, रोगको चाहिँ निवारण भएको छैन मानौँ होइन। अब त्यसको अब त्योभन्दा पहिले हामीले के देख्न सकिन्छ त भन्दाखेरि लामो समयसम्म तौल घट्ने। अब तौल कसरी घट्ने कसरी थाहा पाउने तौल घटिरहेछ भन्ने कुरा। पहिला यो कपडा लगाउँदाखेरि चाहिँ एकदम फिट थियो, अहिले चाहिँ यो कपडा लगाउँदा एकदम धुलो महसुस भइरहेछ होइन। सिग्निफिकेन्ट 10 केजीभन्दा बढी तौल घट्यो भने चाहिँ 3 महिनाको अन्तरालमा 10 केजीभन्दा बढी वेट घट्यो भने चाहिँ एउटा लक्षण हुन सक्यो, सिग्निफिकेन्ट वेट लस। सेकेन्ड भनेको चाहिँ अब हाम्रो नेचुरल ओरिफिस मान्छौँ हामीले, नाक कान घाँटी मान्छौँ होइन, अरू नेचुरल ओरिफिसबाट चाहिँ रगत बग्नु, त्यो पनि एउटा चाहिँ क्यान्सरको लक्षण हुनसक्छ। अर्को भनेको चाहिँ हाम्रो जस्तो लामो समयसम्म कन्स्टिपेसन हुनु, दिशा गर्दा बल गर्नुपर्ने, त्यस्तो समस्या भए पनि क्यान्सरको लक्षण हुनसक्छ। अर्को भनेको हड्डीहरू दुख्नु, कहिलेकाहीँ लामो समयसम्म हड्डीहरू दुखिराख्नु भने पनि एउटा कारण हुनसक्छ। अर्को भनेको ज्वरो, जुन ज्वरो आइरहेको छ लामो समयसम्म ज्वरो आइराख्यो बन्द नै भएन भने पनि एउटा क्यान्सरको लक्षण हुनसक्छ। अनि अर्को कुरा भनेको सेतो पानी बग्नु, सेतो पानी बग्नु सँगसँगै जस्तो अब महिनावारी चाहिँ 28 दिनको हुन्छ हामीले बुझ्दाखेरि, 28 दिनमा जस्तो अब कहिलेकाहीँ 14 डेज, 15 डेज, 16 डेजमा नर्मली हुनुपर्ने 28 दिनमा कहिलेकाहीँ 14 डेज 15 डेजमा चाहिँ महिनावारी देखियो, रगत बगिरहेछ। अब यो चाहिँ अब 48 वर्षको उमेरमा चाहिँ महिनावारी बन्द हुनुपर्ने, 48, 49, 50, 51, 52 यो बेलामा देखिराख्यो भने चाहिँ कतै यो क्यान्सरको लक्षण त होइन कि भन्ने कुरा पनि बुझ्न सकिन्छ, शङ्का गर्न सकिन्छ होइन। जस्तो अब कहिलेकाहीँ सास फेर्न गाह्रो भइरहेछ, जस्तो फोक्सोको क्यान्सर हुन सक्यो, मुटुको क्यान्सरहरू हुन सक्यो होइन, त्यो नै हुन्छ,
यस्ता किसिमका लक्षणहरू देखिन्छ। धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराहरूको बारेमा जानकारी गराउनु भयो। अब यसरी लक्षण देखिन्छ भन्नुभयो है, र तिनवटा कारणबाट क्यान्सर बल्झिन्छ भन्नुभयो भने अब हामी त यसरी पर्दाको माध्यमबाट जनतालाई अवेरनेस गराउँदैछौँ है, जनतालाई सूचित गराउँदैछौँ स्वास्थ्यको बारेमा भने दूर दराजमा बसेर आजको बिहानी यो शनिबारे बसाइमा आफ्नै घरमा बसेर चिया कफी खाँदै गर्दा तपाईँ हामीलाई सुनिरहनु भएको छ, हाम्रा दर्शकहरूले देखिरहनु भएको छ भने आफ्नो घरासी तवरबाटै त्यो तिनवटा कारण नै जन्मिन नदिन है, त्यो लक्षणमा फस्न नदिनलाई घरासी तवरबाट प्रत्यक्ष व्यक्तिले गर्नुपर्ने सुरक्षाको उपायहरू के हो, अलिकति यस बारेमा हाम्रा दर्शकलाई सचेत गराइदिनु डाक्टर साहब।
यसको चाहिँ अब हामीले जस्तो पर्सनल लेभलमा, हाम्रो लेभलमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ जस्तो पहिलो कुरा अब हामीले जस्तो 18 वर्षभन्दा अगाडि 18 वर्षभन्दा पछाडि एउटा हामीले प्याप स्मियर गर्न सक्छौँ होइन। प्याप स्मियर एउटा महिलाले प्याप स्मियर, किनकि अहिले जुन क्यान्सर देखिएको छ प्रायः चाहिँ महिलामा ब्रेस्ट क्यान्सर होइन, युटेराइन क्यान्सर देखिरहेको छ, सर्भाइकल क्यान्सर देखिरहेको छ। एउटा प्याप स्मियरले हामीले डिफ्रेन्सिएट गर्न सकिन्छ, डक्टरसँग जानु पऱ्यो, प्याप स्मियर गर्नु पऱ्यो। अर्को भनेको चाहिँ हामीले गर्न सकिने भनेको जस्तो अब गाउँघरमा चाहिँ हामीले एउटा अवेरनेस प्रोग्रामहरू गरिराख्नु पऱ्यो। तेस्रो भने चाहिँ अब हामीले जस्तो अवेरनेस सँगसँगै अब घरमै अब जस्तो अब त्यस्तो कब्जियत कुनै सिम्टम देखेको छ, जस्तो आफूलाई सानो मुसा आएको छ, मुसाको कलरहरू चेन्ज भइरहेको छ भने चाहिँ एकचोटि डक्टरलाई भेट्नु पऱ्यो। जस हामीले चाहिँ समस्या सिम्टम जुन देखिरहेको छ समयमै गएर डक्टरलाई भेट्नु पऱ्यो र।
त्यो अनुसार उपचार गर्नु पर्यो। र अर्को कुरा भनेको धुम्रपान भन्छौँ हामीले, थाहा छ हामीलाई स्मोकिङ त हाम्रो त्यो प्याकेटमै लेखेको हुन्छ, smoking is injurious to health भनेको हुन्छ, तर हामी लेख्छौँ, त्यो पनि त्यो एउटा कारण हो नि त होइन। त्यो कुराहरू चाहिँ आफूले हजुर
देखिदेखि पनि अनि अब त्यो प्याकेटको फोटा देख्दा डर लाग्छ, तर प्रयोग गरिरहने भनेपछि त्यो आफूमा पनि सुध्रिनु पर्यो।
हजुर प्रयोग गरिराख्ने। हजुर हो।
भनेपछि आफ्नो दैनिकी सुधार्ने कुरा है, र अलिकति शरीरमा फरक किसिमको चाहिँ केही चिज आयो भने तुरुन्तै डाक्टर साहबलाई भेटेर सल्लाह लिने कुरामा बढी चाहिँ सतर्कता हुनु पर्यो।
हजुर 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 लिनु पर्यो। हजुर हजुर
धन्यवाद डाक्टर साहब। अब हामी यतिन्जेल क्यान्सरको अलिकति मोटामोटी कुरा है, कारण, लक्षण र घरायसी तवरबाट जोगिने कुराहरू गऱ्यौँ।
हजुर हजुर हजुर
अब थोरै डाक्टर साहबलाई म अलिकति अहिले अब भर्खरै यही माघ 22 गतेदेखि फागुनको 6 गतेसम्म देशव्यापी रूपमा एकैचोटि अभियानको रूपमा सञ्चालन हुँदैछ महिलाको पाठेघरको विरुद्धमा
हजुर हजुर
एच.पि.भी भन्ने खोप दिएर पाठेघरको क्यान्सर हुनबाट बचाउने अभियान चल्दैछ।
हजुर हजुर
अब यो सुरुमा त एच.पि.भी भनेर आएको छ, तिनवटा अक्षरले बनेर है।
हजुर हजुर
अब मान्छेहरूलाई यसको बारेमा के हो त भन्ने पनि हुनसक्छ।
हजुर हजुर
साधारण भाषामा अघि हामी जसरी क्यान्सर बुझ्यौँ त्यसै गरेर एचपिभीलाई कसरी बुझ्ने, अलिकति प्रश्न पारौँ न डाक्टर
हजुर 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 हस् हस्। अब एचपिभीको फुल फर्म चाहिँ ह्युमन प्यापिलोमा भाइरस भन्छौँ हामीले होइन।
हजुर हजुर।
अब ह्युमन प्यापिलोमा भाइरस भनेको एक प्रकारको भाइरस हो। अनि अब यसमा चाहिँ जस्तो 200वटा भन्दा बढी चाहिँ यसको टाइपहरू हुन्छ, सब टाइपहरू हुन्छ एचपिभीको।
एचपिभीको हो।
त्यसमध्येमा प्राय अब एचपिभीले गराउने भनेको त पाठेघरको क्यान्सर हामीले देखिरहेको छौँ होइन। त्यसमा पनि अब 16 र 18 चाहिँ जुन महत्त्वपूर्ण कुरा, त्यसले गर्दाखेरि सर्भाइकल क्यान्सर चाहिँ भइरहेको छ, त्यो चाहिँ रहेको छ। सो एच.पि.भी भनेको चाहिँ एउटा यस्तो भाइरस जसले चाहिँ क्यान्सरहरू बनाउन सक्छ, तर कस्तो क्यान्सर भन्दाखेरि चाहिँ जस्तो सर्भाइकल क्यान्सर अरू चिजहरू बनाउन सक्छ। त्यही भएर एच.पि.भी भनेको चाहिँ एउटा human papilloma virus.
Human papilloma virus भन्नुभयो। त्यसभित्रका पनि दुईटा प्रजातिहरूलाई बढी खतरनाक भन्नुभयो, जुन 16 र 18, यी दुईटा नाम गरेका सङ्ख्या गरेका प्रजातिहरू महिलाको पाठेघरको क्यान्सर गराउने एक नम्बर चाहिँ प्रजातिहरू।
हजुर।
धन्यवाद डाक्टर साहब। अब यो यसरी यी दुईटा प्रजातिले बढी मात्रामा पाठेघरको क्यान्सर गराउँछन् भन्नुभयो भने अब यो महिलामा देखिने पाठेघरको क्यान्सर कस्तो किसिमको रोग हो है, यसमा कस्ता खालका लक्षण तथा चिन्ह देखिन्छन्, अलिकति यसबारेमा पनि प्रश्न पारौँ।
हजुर हजुर। अब यो चाहिँ जस्तो एउटा सर्टेन एज ग्रुप, जस्तो अब हामीले सेक्सुअली एक्टिभ महिला जो हुनुहुन्छ होइन, अब यसमा कस्तो हुन्छ त भन्दाखेरि जस्तो सर्भाइकल क्यान्सर हुनलाई एच.पि.भी हुनु पर्यो, अरू कारण पनि हुनु पर्यो। जस्तो अब कहिलेकाहीँ अब सम्पर्क राख्दाखेरि जस्तो अब त्यहाँ हाम्रो म्युकस मेम्ब्रेनमा एच.पि.भी गएर टाँसिन्छ, टाँसिसकेपछि यसले सर्टेन प्रोटिन निकाल्छ। त्यसले गर्दाखेरि अघि नै मैले कुरा गरेको थिएँ, जुन अब घरको सेटअप बनाएको थिएँ, घर छ एउटा होइन, अब जुन जुन सेल छ त्यहाँनिर सेललाई अब यसमा गएर टाँसियो, यसले जुन त्यो भित्रको इन्जिनियरलाई बिगार्यो, म्युटेसन गरायो होइन। गराइसकेपछि के भयो, अब बिस्तारै सेल बढ्न थाल्यो। सेल बढ्दै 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 यसले त्यहाँको पहिला लाइनिङ जुन स्किन लाइनिङ त्यसलाई चेन्ज गर्यो, सेल बढ्यो, त्यसले गर्दाखेरि चाहिँ सर्टेन समस्याहरू हुन सुरु गर्यो। अनि यो चाहिँ यो उस रहेको छ। अनि अर्को प्रश्न,
अनि हामी अहिले त तपाईँले पाठेघरको मुखको क्यान्सरको कुरा गर्नुभयो होइन, र एच.पि.भी भाइरस हो भन्नुभएको छ, फेरि एच.पि.भी खोप लगाएरै फेरि क्यान्सर विरुद्ध भन्ने कुरा भएको छ भने एचपिभीको जुन ह्युमन पेपिलोमा भाइरस भनेर तपाईँले एउटा त्यसको फुल फर्म र परिभाषा गर्नुभयो, अनि फेरि खोपको नाम पनि एच.पि.भी नै छ। अब यो एच.पि.भी अघि भाइरसको कुरा गर्नुभयो भने फेरि यो खोपको रूपमाको एच.पि.भी कस्तो किसिमको खोप हो है? अनि जुन अहिले यो माघको 22 गतेदेखि फागुनको 6 गतेसम्म दुईटा क्याटेगोरीहरू विभाजन गरेको छ है। विद्यालय जाने 6 कक्षादेखि 10 कक्षासम्म पढ्ने विद्यार्थी भनेको छ, छात्राहरू भनेको छ, र कोही त फेरि त्यही उमेरका विद्यालय नजाने पनि हुन्छन्, तिनलाई विशेष गरी 10 देखि 14 वर्षको उमेरलाई क्याटेगोरीमा राखेको छ होइन। यसरी यो खोप सञ्चालन हुँदैछ भने यो अभियान चाहिँ सञ्चालन गर्नलाई अब कसरी तयारी गर्ने, यसरी यो टार्गेट गरेर दुईटा वर्ग मात्रै किन छुट्टाएको र त्यसभन्दा बाँकी रहेका टिमलाई फेरि के सोचिरहेको छ, यसको बारेमा पनि अलिकति हाम्रो दर्शकलाई जानकारी
गराउनु। हस्। पहिला चाहिँ जस्तो अब यो हामीले 10 देखि 14 वर्षको कुरा हामीले लिइरहेका छौँ होइन, सरकारले पनि 10 देखि 14लाई टार्गेट गरेको छ। अब यो कस्तो भन्दाखेरि जस्तो सेक्सुअली एक्टिभ र इनएक्टिभ भन्ने कुरा हुन्छ होइन। अब 15 वर्ष 16 वर्ष एचपिभीको हामीले चाहिँ अब भ्याक्सिनेसनको एउटा हामीले आर्टिकल रिसर्च गर्दाखेरि जुन चाहिँ सेक्सुअली एक्टिभमा चाहिँ हामीले भ्याक्सिन लगाएर सक्सेस छैन, सेक्सुअल इनएक्टिभमा चाहिँ हामीले भ्याक्सिन लगाइयो भने चाहिँ सक्सेस छ, 80-20% डिफ्रेन्स छ। त्यही भएर चाहिँ हामीले सेक्सुअली इनएक्टिभ हुने फेजमै 10 देखि 14 वर्षको उमेरमा चाहिँ हामीले यो भ्याक्सिन लगाइयो भने त्यसले गर्दाखेरि जुन सर्भाइकल क्यान्सर छ त्यसलाई प्रिभेन्ट गर्न सकिन्छ। अझै तथ्याङ्कको कुरा गर्नु पर्दाखेरि विश्वमा चाहिँ 5,17,000 एराउन्ड सराउन्डिङमा चाहिँ यो प्रत्येक वर्ष सर्भाइकल कार्सिनोमा देखिरहेको हुन्छ। त्यसमध्येमा एक वर्षमा 3,11,000 महिला सर्भाइकल क्यान्सरले गर्दाखेरि मरेको देखिएको छ, विश्व रेकर्ड।
विश्वको रेकर्ड।
भनिसकेपछि नेपालमा पनि छ, तेस्रो चौथोमा त आइसक्यो सर्भाइकल क्यान्सर हो। त्योलाई प्रिभेन्ट गर्नको लागि एचपिभी भ्याक्सिन बनाइएको हो र यो चाहिँ हामीले लगाउनु चाहिँ पर्छ, महिलाहरूले लगाउनु चाहिँ पर्छ।
अनि यो खोप चाहिँ कस्तो छ, अलिकति खोपको बारेमा पनि जानकारी गराउन डाक्टर साहब। एचपिभी खोप चाहिँ अब कतिको ढुक्क भएर लगाउनु मिल्छ?
हजुर, इफिकेसी चाहिँ 95%, मैले आर्टिकल पढ्दाखेरि 95% भन्ने पढेको थिएँ होइन। हजुर। अनि अब यो चाहिँ हामीले बाइभ्यालेन्ट भन्छौँ होइन, अनि बाइभ्यालेन्ट भ्याक्सिन हो यो चाहिँ होइन। अनि एचपिभी जुन 16-18 छ त्यसलाई नै हामीले टार्गेट गरेर खोपमा परिणत गरेका छौँ।
ए, भनिसकेपछि सरकारले एउटा सर्टिफाइड गरेर WHOबाट मान्यता प्राप्त भएको होइन, अब खोपलाई चाहिँ सञ्चालनमा ल्याएको छ। नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसरी देशव्यापी रूपमा सञ्चालनमा ल्याएको खोपमाथि कुनै शङ्का त छैन। त्यही पनि हामी आज त्यही विषयमा छलफल गर्दै भएको हुनाले तपाईँ पनि एउटा यो विषयमा आफ्नो विज्ञता हासिल गरेको व्यक्ति पनि हो, त्यस कारणले पनि मैले यो कुरालाई अलि बढी कोट्याएँ। आम चाहिँ दर्शकहरूलाई आफ्ना त्यो उमेर समूहका नानी बाबुहरूलाई ढुक्क भएर जहाँ आफ्नो नजिकको पाएक पर्ने स्थानमा जुन स्वास्थ्य संस्थाले विद्यालयलाई खोप केन्द्र बनाएको छ त्यो ठाउँमा गएर आफ्नो छिमेकमा आफ्नो पाएक पर्ने स्थानमा अभियान चल्दाको दिनमा जुन दिन पर्छ त्यस दिन गएर ढुक्कताका साथ खोप लिन चाहिँ हजुरले पनि अनुरोध गर्नुहुन्छ। धन्यवाद, धन्यवाद डाक्टर साहब। अब यो यसरी ढुक्क भएर गएर लाउनु हुन्छ त भन्नुभयो है, अहिलेको मौसम भनेको चिसो मौसम छ है। यो जाडो तथा चिसो मौसममा अलिकति के छ, श्वास प्रश्वासका रोगहरू बढ्ने, ज्वरो आउने, रुगाखोकी लाग्ने है, घाँटी खसखस हुने जस्ता समस्याहरू नहुने अधिकांश मान्छेहरू हुँदैनन्, धेरैलाई यो समस्या हुन सक्छ एउटा। अनि अर्को फेरि छात्राहरूलाई लगाउने खोप हो एचपिभी त है, महिलालाई लगाउने हो भनिसकेपछि फेरि महिनावारीको त्यो महिलाहरूको त्यही पिरियडमा खोप लाउने बेलामा महिनावारी भएको पनि हुनसक्छ भनी अब यो ज्वरो आएको, रुगाखोकी लगाएको है, घाँटी खसखसहरू भएको होइन, श्वास प्रश्वास सम्बन्धी समस्या भएको र महिनावारी भएको बेलामा खोप लगाउन मिल्छ कि मिल्दैन, यो हाम्रो आम जनताको आम दर्शकको जिज्ञासाको विषय बन्न सक्छ डाक्टर साहब। यसबारेमा अलिकति प्रश्न पारौँ।
हजुर, जस्तो अब एचपी कुनै पनि भ्याक्सिन लगाउँदाखेरि पहिला त एलर्जिक रियाक्सन छ कि छैन, पहिला कुनै भ्याक्सिन लगाउँदा एलर्जी भयो कि भएन भन्ने कुरा थाहा पाउनु पर्यो। अर्को कुरा एनाफाइलेक्सिस रियाक्सन पनि भन्छौँ। भ्याक्सिन लगाइसकेपछि एनाफाइलेक्सिस भनेको एकदम घातक चिज हो, यसलाई चाहिँ हामीले पहिले प्रिभेन्टिभ गर्नुपर्छ, यो कुरा पनि थाहा पाउनु पर्यो। अर्को कुरा भने जस्तो अब हजुरले भन्नुभयो समस्या सिम्टम देखिरहेको बेलामा लाउन मिल्यो कि मिलेन ज्वरो आउँदाखेरि, अब यो अवस्थामा पनि अब यसको क्याटेगोराइज चाहिँ हामीले एकचोटि सकिन्छ स्वास्थ्यकर्मीलाई भेट्ने, सकिँदैन पिडियाट्रिसियनलाई भेट्ने या त गाइनेकोलोजिस्टलाई भेट्ने, भेटिसकेपछि मात्रै भ्याक्सिन लगाउने, सकिन्छ यो महिना होइन सकिँदैन अर्को महिना। अब मेन्सुरल पिरियड भएको बेलामा लगाउने कि नलगाउने, अब आर्टिकल पढ्दाखेरि चाहिँ हामीले मेन्सुरल पिरियडमा लगाउँदाखेरि त्यस्तो केही फरक पर्दैन भनेर लेखेको छ, त्यही भएर महिनावारी हुँदाखेरि चाहिँ हामीले लगाउन मिल्छ।
ए भनिसकेपछि हामीले आम दर्शकलाई हामी चाहिँ के बोल्न सकियो भने महिनावारी भएको बेलामा ढुक्क भएर गएर लगाउन मिल्छ।
हजुर।
नेपाल सरकारले पनि विभिन्न आर्टिकलमा त्यसको बारेमा लेखेको छ, हामीले पनि त्यही पढ्यौँ। र ज्वरो आउँदा, रुगाखोकी लाग्दा र श्वास प्रश्वास सम्बन्धी समस्या हुँदा अवस्था कस्तो छ है, अलि बढी जटिलताको अवस्था छ भने स्वास्थ्यकर्मी अथवा प्यारामेडिक्स अथवा होइन डाक्टर साहबहरूलाई भेट्ने, उहाँहरूको सल्लाह अनुसार अवस्था हेरेर लगाउने। उहाँहरूले यो महिना नलगाउनुहोस् होइन अर्को महिना लगाउँ भन्नुहुन्छ, अर्को महिना लगाउने, यतिकोले तपाईँलाई फरक पर्दैन लाउनुहोस् भन्नुहुन्छ भने लगाउने।
हजुर। अझै यसमा पनि जस्तो अब कसैलाई जस्तो कोआगुलेसन फ्याक्टर डेफिसियन्सी भन्न खोजेको चाहिँ जस्तो अब हामीले रगतको कमी छ, हामीले जुन प्लेटलेट भन्छौँ त्यसको डिफिसियन्सी, त्यसको कमी छ भने पनि लगाउन चाहिँ अलिकति सोच्नु चाहिँ पर्छ। अझै अर्को कुरा भने जस्तो अब कोआगुलेसनको भयो, एनाफाइलेक्सिस भयो, एनाफाइलेक्टिक पनि भयो होइन, सँगसँगै इन्फेक्सनको कुरा गऱ्यौँ, त्यसपछि सँगसँगै अब अरू कारणहरू होइन, जस्तै अब हाम्रो कोआगुलेसन भयो होइन, जस्तो अब एउटा चाहिँ जस्तो अब मलाई सपोज मलाई मान्नुहोस् कि मलाई चाहिँ अब इन्फेक्सन भयो, ब्लडको कमी छ, मैले चाहिँ अब भ्याक्सिन लगाउनु पर्यो, मैले रिसेन्टली चाहिँ ब्लड ट्रान्सफ्युज गरेको छु, मैले रगत चढाएको छु, अब मलाई चाहिँ त्यो भ्याक्सिन चाहिँ लगाउन मिलेन। रिसेन्टली ब्लड ट्रान्सफ्युज गरेको महिलालाई हामीले चाहिँ अहिले नै लगाउन मिल्दैन, त्यसलाई चाहिँ सर्टेन टाइम फ्रेम पछि एउटा गाइनेकोलोजिस्ट पिडियाट्रिसियनलाई देखाएर मात्र खोप लगाउनु।
ए भनिसकेपछि डाक्टर साहबहरूले भेटेर उहाँलाई सल्लाह दिएर फेरि केही समयपछि त्यसको पनि एउटा केही टाइम बाउन्ड्री होला, त्यो बाउन्ड्री कटिसकेपछि उहाँको शरीरमा ट्रान्सफ्युजन गरेको ब्लडले फेरि आफ्नो रूप लिन थालिसकेपछि फेरि लगाउन चाहिँ मिल्छ। धन्यवाद। यो बारेमा हामी अलिक बढी किन कोट्यायौँ भन्दा अब माघको 22 गतेबाट जुन अभियानको रूपमा चल्दैछ है, फागुन 6 गतेसम्म चल्ने हो, देशव्यापी रूपमा चल्ने हो होइन। अब किशोरीहरूलाई घातक रोगबाट बचाउनलाई चलाउँदैछौँ अभियान हैन, चलाउँदैछ देशले, तपाईँ हामी त्यसमा सहभागिता भएर सहयोग गर्दैछौँ भनी यो महत्त्वपूर्ण कुरामा दूरदराजमा रहेका आम किशोरीका चाहिँ अभिभावकहरू, ओहो मेरो बच्चालाई यस्तो छ, लैजाउँ कि नलैजाउँ, त्यो बेलामा हुनसक्छ कहिलेकाहीँ उसको नजिकै गएर उसले भेट्ने सल्लाह लिने मान्छे नहुन नि सक्छ। त्यो व्यक्तिले आजकै हाम्रो यो अन्तर्वार्ताबाट यो शनिबारे बसाइ आफ्नो घरमा बसेर चिया खाँदा हामीलाई सुनेका भनाइबाट यस्तो थियो, त्यस दिनको डाक्टर साहबले यस्तो भन्नुभएको थियो, रवि डाक्टर साहबले भनेको स्वास्थ्य सरोकार कार्यक्रममा आएका कुराले सुनेर म आएँ भनेर ऊ त्यतिले पनि उसलाई फाइदा हुन सक्छ नि त। तपाईँ हाम्रो कर्तव्य त्यो हो नि त। त्यस कारणले पनि मैले यो कुरालाई अलि बढी कोट्याएँ सर है। अब यो एचपिभी अभियान यसरी देशव्यापी रूपमा 2081 भनेर चल्दैछ है। अब स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, स्वास्थ्य मन्त्रालय अन्तर्गतका मातहतमा रहेका सम्पूर्ण कार्यालय है, अनि अहिलेका तीन तहका सरकार, सबैमा अहिले प्रचार चाहिँ यसको बारेमा बेसरी प्रचार गरेको देखिएको छ भनी अब यो अभियान साँच्चै सफल पार्न त्यही फेसबुकमा पोस्ट गरेर मात्रै अथवा एकछिन चाहिँ चोकमा गफ गरेर मात्रै अभियान सफल त निश्चय हुँदैन भनी साँच्चै अभियान सफल पार्न 100% टार्गेट ग्रुपलाई चाहिँ कभरेज गर्नलाई के गर्नु पर्ला, कसको अपनत्व बढी ठान्नुहुन्छ, अलिकति यसबारेमा बोलाउनु
जस्तो पहिला त अब तीन तहकै सरकारको महत्त्वपूर्ण भूमिका त रहन्छ। जस्तो अब हामीले कुरा गर्दाखेरि बालबालिका 10 देखि 14, अब जस्तो अब हामीले 10 देखि 14 कुरा गरेको छौँ, अब त्यसमा कतिपय विद्यार्थीहरू त अब स्कुल गएर पढिरहेका छन्, त्यो बेलामा चाहिँ हामीले टिचर थ्रु चाहिँ हामीले उहाँहरूको तथ्याङ्क निकाल्न सकिन्छ। तर कति बालबालिका त स्कुल पनि नगएका पनि बालबालिका देख्न सकिन्छ नि त होइन। त्यही भएर यो जिम्मेवारी भनेको जस्तो स्थानीय लेभलमा प्रत्येक अब त्यहाँको गभर्मेन्ट भयो, त्यसपछि अर्को भनेको जस्तो अब हाम्रो आमा समूह भयो, अनि बाल समूह भयो, युवा समूह भयो, त्यसपछि चाहिँ अब टिचरको एउटा समूह छुट्टै हुन्छ, उहाँ सबैजनाको चाहिँ एउटा स्वास्थ्यकर्मीहरू भयो होइन, सबैजना चाहिँ एकजना सबैजना मिलेर यो यसलाई चाहिँ हामीले लगाउनुपर्छ भन्ने कुरा उहाँहरूले बुझाउन सकिन्छ, तथ्याङ्क पनि निकाल्न सकिन्छ। जसले गर्दाखेरि जुन विद्यार्थी स्कुल गइरहेछ उसलाई उनीहरूलाई पनि कभरेज भयो, नगएका जुन विद्यार्थीहरू छ उनीहरूलाई पनि कभरेज भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले सफल पार्न सकिन्छ।
ए भनिसकेपछि तीन तहका सरकारका कुरा गर्नुभयो, स्थानीय सरकारको कुरा गर्नुभयो है, त्यहाँभित्रका आमा समूह, महिला समूह, बाल समूह, अब होइन बाउ समूह होइन, अब युवा समूह सबै, र यस विषयमा विद्यालयका टिचरहरू, स्वास्थ्यकर्मी, डाक्टर साहबहरू त हुँदै हुनुभयो र सरोकार राख्नेवाला मिडिया सबै यसमा चाहिँ लागि परियो भने मात्रै बल्ल यो चाहिँ अभियान सफल हुन्छ। होइन भने यत्तिकै नेपाल सरकारले सूचना गर्दैमा होइन, एक दिन एउटा पालिकामा कार्यक्रम राखेर कार्यक्रम सम्पन्न गर्दैमा अभियान सफल हुने कुरा गाह्रो विषय हो होइन डाक्टर साहब? धन्यवाद डाक्टर साहब। यो अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ डाक्टर साहब। अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु र यो साँच्चै जसरी क्यान्सरलाई घातक रोगको रूपमा मानिएको छ त्यसै गरेर विडम्बना अहिलेसम्म यसको उपचार पत्ता लागेको छैन है। अब विभिन्न कुराहरू आइरहेका छन्, रुसले चाहिँ अब भ्याक्सिन पत्ता लाग्यो भन्दैछ होइन, अब प्रचारमा आउँदैछ, ट्रायल बेस छँदैछ होइन, अब भोलि त्यो सफल भएर आओस् हाम्रो पनि कामना होइन। रुसले आफ्ना आफ्ना नागरिकलाई लाउन सुरु गर्यो भन्ने सुन्न पाएका छौँ आर्टिकलहरूमा, त्यो कति सत्यता हो, अब भोलि त्यही हुँदाहुँदै हामी पनि अनुदान पाएर लाउने बेला आउला होइन। तर यति डरलाग्दो रोगको बारेमा एउटा कुरा त यो माघको 22 गते एउटा चल्ने अभियान एउटा खुसीको कुरा त हो नि, अहिलेसम्म नभएको कुरा पाठेघरको क्यान्सरको विरुद्धमा आउँदैछ भनी भोलि फेरि तपाईँ हामी पुरुष जातिहरूमा पनि देखिने विभिन्न फोक्सो सम्बन्धीका अन्य शरीरका सम्बन्धीका समस्याको बारेमा हुनेलाई पनि फेरि रोक्ने खोपहरू आउलान्, आओस् हाम्रो पनि कामना त्यही हो भनी यसरी सबै लागि परेर यो अभियान सफल पार्ने भनेर त बताउनु भयो। अब तपाईँ र म बिचको यो बसाइबाट आज हामी तय गरेका प्रश्न उत्तरबाट समेट्न नसकिएको, तर यो क्यान्सर र एचपिभी खोप अभियानको बारेमा हाम्रा दर्शकलाई अझै केही भन्नुपर्ने कुरा छ कि डाक्टर साहब?
हजुर, यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा पनि हो अनि प्रत्येक बालबालिका 10 देखि 14 वर्षको बालबालिकाले लगाउनु पर्ने खोप पनि हो। भोलि बिहान सर्भाइकल क्यान्सर जुन विश्व तथ्याङ्कको कुरा गर्नु पर्दाखेरि जुन देखिएको छ, भोलि बिहान त्यसले त्यो डेथलाई हामीले प्रिभेन्ट त गर्न सकिन्छ, एउटा हाम्रो अपर्च्युनिटी पनि हो। हामीले गाउँठाउँबाट गएर त्यो खोप लगाएर सर्भाइकल क्यान्सरलाई प्रिभेन्ट गर्न सकिन्छ भने त ठुलो कुरा हो। लोकल लेभलमै केही चेन्ज गर्न सकिन्छ नि त होइन। हो, त्यो चेन्ज चाहिँ हामी हातेमालो गरियो भने मात्र चेन्ज ल्याउन सकिन्छ, होइन भने गाह्रो पर्छ। त्यही भएर यो अपर्च्युनिटीलाई चाहिँ सबैले लिन आग्रह गर्दछु।
भनेपछि यो एउटा अब अभियानको रूपमा आएको एउटा अपर्च्युनिटी यो अवसरलाई सबैले लिनुपर्छ भनेर
नै हो। अब लिनुपर्छ। अब यसको खोपै लगाउनु पर्यो भने बाहिर गएर 7,000 8,000 पर्छ, अहिले सरकारले फ्रीमा लगाइदिइरहेको छ भनिसकेपछि त यो अपर्च्युनिटी किन मिस गर्ने?
एकदमै आफ्नो घातक रोगको बारेमा आफ्नो शरीरलाई बचाउनु पनि छ अनि अवसर पनि हो।
हजुर। हजुर।
भनिसकेपछि अभियानलाई अवसरको रूपमा लियौँ भने यो सफल हुन्छ।
हजुर। हजुर।
भनिसकेपछि सबै सरकारलाई लाएर मात्र पनि भएन कि जो प्रत्यक्ष खोप घोच्ने व्यक्ति हो नि, जसले शरीरमा ग्रहण गर्ने हो, ऊ व्यक्तिले यसलाई अवसरको रूपमा बुझ्यो भने बल्ल अभियान सफल हुन्छ।
हजुर। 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 हजुर।
नभए लगाइदिने भोलि जुटेर लाउने मान्छे तयार भएन भने पनि त अभियान सफल हुँदैन नि त।
हजुर। हजुर।
त्यस कारणले लगाउने मान्छेले अवसरको रूपमा लिने अनि अरू सबै चाँजो पाँजो मिलाउने र लगाउनेहरू व्यक्तिहरू चाहिँ यसको बारेमा हामी कर्तव्यको रूपमा लियौँ भने बल्ल अभियान सफल हुन्छ।
हजुर। हजुर।
धन्यवाद साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनुभयो। अब अन्त्यमा यो सामुदायिक टेलिभिजन बुद्ध आवाज र कार्यक्रम स्वास्थ्य सरोकारलाई केही भन्नु छ कि?
हजुर। हजुर। हस्, धन्यवाद। मलाई फेरि पनि नमस्ते। मलाई यहाँ बोलाउनु भयो होइन, अब कुराहरू गर्न पाएँ, एकदम खुसी छु। अनि म ओदारीको बसोबासमा यसरी आएर प्रोग्राममा बोल्न पाउँदाखेरि आफूलाई एकदमै त्यो हर्षित पनि छु, खुसी पनि छु। मलाई बोलाउनु भएकोमा धन्यवाद।
धन्यवाद डाक्टर साहब, तपाईँको आफ्नो व्यस्तताको बावजुद है, अब बुटोल चाहिँ मणिग्रामवासी घर र यो बाणगङ्गाको ओदारीमा बसेर ओदारी हेल्थ क्लिनिकमा चाहिँ आफ्नो सेवा दिइरहनु भएको छ।
हजुर। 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 हजुर।
आइदिनु भयो, यो महत्त्वपूर्ण विषयको बारेमा टाइम मिलाएर आएर पर्दाको माध्यमबाट भए पनि दर्शकहरूलाई सुसूचित गराइदिनु भयो।
हजुर। हजुर।
हजुरको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै कार्यक्रमबाट बिदा गर्छु।
हजुर।
हस्त नमस्ते।
हस्, नमस्ते।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण विषयको बारेमा छलफल गरेर आजका अतिथिलाई बिदा गरिसकेका छौँ। अब तपाईँ हामी सबैले एउटा बुझ्नुपर्ने कुरा, आजको अतिथिले पनि भन्नुभयो कि सरकारले अभियानको रूपमा चलाएका हरेक कार्यक्रमहरू तपाईँ हामी व्यक्तिका लागि, हामी सेवा लिने व्यक्तिका लागि तिनी के हुन् त? अवसर हुन्। यति मात्र बुझे काफी हुन्छ। अभियानको रूपमा सरकारले तपाईँको तीन तहका सरकारहरू जुन छन्, यो तीन तहका सरकारले ल्याएका अभियानका रूपमा चलाइने कुनै पनि कार्यक्रम, अहिलेको यो एच.पि.भी. मात्र होइन, कुनै पनि कार्यक्रम अभियानको रूपमा चल्दैछ भने त्यहाँ हामी सेवा गराएहरूले के गर्नु पर्यो त भन्दा त्यसलाई अवसरको रूपमा ग्रहण गऱ्यौँ भने सरकारले लन्च गरेको कार्यक्रम पनि सफल हुन्छ, हामीलाई टार्गेट गराएर चलाएको कार्यक्रम उहाँको कार्यक्रम सफल हुन्छ, हामी जुन समस्याबाट बल्झिने थियौँ त्यो समस्याबाट बच्छौँ। मकसदको रूपमा मैले यति छोटो कुरा गर्दै आजको कार्यक्रम अवधिभर हेरेर र सुनेर हामीलाई साथ दिनुभयो। यो 22 गतेदेखि फागुनको 6 गतेसम्म चल्ने महान अभियानमा उमेर समूहमा पर्ने विद्यालयमा कक्षा 6 देखि 10 कक्षासम्म पढ्ने बालिका र विद्यालय नजाने 10 वर्षदेखि 14 वर्ष समयका सम्म उमेरका चाहिँ आफ्ना घरका नानीहरूलाई आफ्नो नजिकको स्वास्थ्य संस्थाले खोप केन्द्र तय गरेका विद्यालयहरूमा लगेर आफ्नो स्थानीय तहमा जुन दिन परेको छ, यो माघको 22 गतेदेखि फाउनको 6 गतेसम्मको बिचको पिरियडमा जुन दिन त्यहाँ खोप लगाइन्छ त्यस दिन स्वयंसेविका, स्वास्थ्यकर्मी, जनप्रतिनिधि र सरकारवालाहरूलाई सोधेर आफ्नो नानी बाबुहरूलाई लगेर त्यहाँ लगेर खोप लगाउनुहोस् र भोलिका भविष्यका कर्णधार बालबालिकाहरूको स्वास्थ्यलाई चाहिँ सुधार्ने र घातक रोगबाट बचाउने अभियानमा लाग्नुहोस्। यही अनुरोधका साथ आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।